Hey guys, welcome back to another video. र अहिले बिहानको 11:15 भइरहेछ र आज हाम्रो स्विमिङ जाने प्लान छ। स्विमिङ जाम कि स्विमिङ जाम भनेर चाहिँ बिहानदेखि के खाइरह अहिले? के खाइरहस्?
जुस।
बिहानदेखि, बिहान नै होइन, हिजो साँझदेखि स्विमिङ जाम स्विमिङ जाम भनेर आयो। अब हेरौँ के हुन्छ। 12 बजी जाने कुरा छ के अरे, जान्छ स्विमिङ?
Yes sir.
अब हेरौँ के हुन्छ, स्विमिङ गइन्छ कि गइँदैन। अहिले त 11:15 भइरहेको छ के अरे। अब हामी स्विमिङ खेल्न गइरहेको। अब जान्छौँ, त्यहाँ गएर हेर्नु कतिको भिड छ। अनि यसलाई 10 मिनटमा फाल्नुपर्छ आज। कहाँ गइरहेको छ त? अब त्यही हो, अब स्विमिङ पुल जानुपर्छ। वाइल्ड गर्मी छ, लास्टै घाम लागिरहेको। अनि आइसकेको छौँ। यहाँबाट हेर्दा त भयङ्कर भिड देखिरहेको भित्र है। वाइल्ड हल्लाइरह, वाइल्ड वाइल्ड हल्लाइरह।
Wild.
Next level, next level.
Next level.
स्कुलकोहरू आएर छन्, हेरौँ के हुन्छ। त्यही हो, अब स्विमिङ खेलेर निस्किसक्यौँ हामी। मजा आयो?
आयो।
अब साँझ दाइहरूसित इन्द्रथान जाने प्लान छ, फेरि के हुन्छ हेरौँ। धेरै रमाइलो भयो आज।
आज के?
हँ?
साँझ के भनेको?
के होइन, अब साँझ जाने कुरा छ के अरे, अब गइन्छ कि गइँदैन हेरौँ। अब चाहिँ हामीहरू कपडा सपडा लगाएर रेडी भएर माथि कालुपानी डाँडा जाने कुरा छ घुम्न अनि सेकुवा र सुकुटी खान। दाईहरू आउनुहुन्छ अहिले, अनि त्यसपछि दाईहरूसित निस्किनुपर्छ अहिले। गाइस, अहिले चाहिँ हामी रुपेश दाईसित कालुपाँडे गइरहेछौँ। दाई त्यहाँ हुनुहुन्छ, केही भन्न छ?
म त धेरै कुरा भन्नु छ होइन, तर अहिले एकछिनलाई बाइक चलाऊँ।
पहिला बाइक चलाम।
एकदम खुसी लागिरहेछ, रुपेश दाइले स्पोन्सर दिइरहेछ हामीलाई होइन।
फर्स्ट टाइम हो, फर्स्ट टाइम हामीलाई बोलाएर गइरहेको।
त्यही त, एकदम खुसी लागिरहेछ होइन। अब हामीलाई के के खुवाउनुहुन्छ त्यो चाहिँ अब अहिले हेर्ने बाँकी छ।
अहिले चाहिँ ध्वस्तै कुदाइरहनु भयो स्कुटी।
ए बबाल बबाल।
अब अहिले हामी कालुपाँडे डाँडातिर गइरहेछौँ जस्तो लागिरह हेर्दाखेरि।
हामीले पनि भेटाउन सकेका छैनौँ रुपेश दाईलाई, त्यसरी
पाउने बित्तिकै कुदाइरहनु भयो।
स्कुटर यसरी कुद्थ्यो, मलाई नि थाहा छैन।
हामी अहिलेसम्म त कालुपाँडे नै जाने भनेर हिँड्दा छौँ क्यारे, अब कहाँ लगिन्छ हेरौँ होइन।
तर हेरौँ। हेरौँ हेरौँ।
त्यही हो, फर्स्ट टाइम अहिले खुवाइरहनु भयो, मलाई लास्टै खुसी लागिरह। बिरयानीको रिस उत्रिसक्यो। कसो?
त्यो त उत्रिसक्यो रे। ल ल ल,
बिस्तारै झट्टै ठोकिदिनु भएको छ। अब चाहिँ हामी हाम्रो नर्मल मर्निङको बाटोमा आइसकेको छौँ होइन। है, सफल भ्याली भ्यू रिसोर्ट छ। दाईहरूलाई फाइनली टपिसक्यौँ हामीले।
बल्ल बल्ल भाइ, बल्ल बल्ल।
त्यहाँ अगाडि भ्यू चाहिँ खतरा देखिरहेको छ आज, पल्युसन त्यस्तो छैन।
होइन, हामी चाहिँ कता गइरह्यो, रुपेश दाइले लगिरह होइन हामीलाई त।
त्यही त, कालुपाँडे जाम भनेको के थाहा हामी किन अगाडि छौँ।
अनि हामी अगाडि किन छौँ?
त्यही हो, ठाउँ चाहिँ रमाइलो छ यहाँ। हल्का चिसो चिसो पनि भइरह माथि आएर।
यत्तिकै हो भाइ, शीतल क्लाइमेट भनिन्छ, चिसो भनिन्छ यस्तो भाइ।
हो, हजुरले पनि ज्याकेट लाउनु, म त हाफ लगाइरहेको। हल्का चिसोले हानिरहेको छ हल्का होइन।
कहाँ ज्याकेट हो भाइ,
त्यही हो, त्यहाँ अगाडि गइसक्नु भयो फेरि, अब कहाँ लग्नु थाहा छैन हामीलाई।
विन्ड चिटर हो, विन्ड चिटर।
त्यहाँ अगाडि स्प्लेन्डर कुदाइरहेको छ यहाँ कसम। अस्ति नै हामी कालुपाँडे गएको थियौँ स्प्लेन्डर तल जाँदा जाँदा बिच बाटोमा इन्जिन हिट भएर मोबिलै लिक भयो। अनि हामी धकालेर तलसम्म ल्याएर मार्क्स
यतै होइन,
यतै हो है। रुपेश दाइले हामीलाई कहाँ बार्बिक्यू स्टेसनमा ल्याएर छोडिदिनु भयो। कहाँ हो दाइ हो?
के थाहा, हामी त पहिला ऊ त्यहाँबाट माथिसम्म पुगेको थियौँ, साला मोबिल लिक गरेर झ्याउ थियो त्यतिखेरसम्म।
त्यही अब हेरौँ कस्तो हुन्छ यहाँ। सो अब त्यो ठाउँमा चाहिँ भ्यू नभएर हामी माथि खै कुन आले खाजा घर भन्ने ठाउँमा गइरहेछ र भेस्पाले चाहिँ नधानेको अवस्था हुँदाखेरि रुपेश चाहिँ एक्लै आइरहनु भयो त्यहाँ।
होइन। अब के भन्न छ हजुरलाई एक्स्ट्रा?
मलाई त त्यस्तै हो, साला मोबिल लिक नभइदियोस् के भेस्पाको।
त्यो अस्ति हामी स्प्लेन्डरमा जाँदा तर ठाउँ चाहिँ बवाल छ, सल्लाह घारी छ पुरै होइन। ओ भेस्पा अलोन त्यही हो, यहाँको भ्यू भएन, त्यही भएर हामी माथि गइरहेको भ्यूको लागि। ठाउँ राम्रै छ, खाने ठाउँ पनि राम्रै होला आशा गर्छु। त्यही हो, माथि गएर भेट्छु, बाई बाई। अहिलेको अवस्था हेर्दा वेदर पुरै चिल छ, म हात आएर बसिरहेको छु।
एउटा सुकुटी खाइयो होइन, एकदम यहाँ तेरो मिठोवाला सुकुटी पाइन्थ्यो कि।
आयो
ए भ्लग बनाउनु सुरु भइसकेको छ यहाँ।
पुरै हुस्सु छ।
अरे हुस्सु होइन, धुन भनिन्छ यसलाई, धुन। ऊ त्यहाँ मान्छे छ त, ऊ त्यहाँ, ऊ जुम गर जुम। त्यहाँ मान्छे के गर्नु गएर? भर्खर एउटा बस आएको थियो, धन्न हामीलाई हानेन, अरू त त्यस्तै हो।
त्यही अब हामी फेरि तल कता जाने कुरा भइरह, हेरौँ कहाँ हुन्छ। कोही के
हामी जानु जुम गर्न मुखमा, जुम गर्न मुखमा, जुम गर्न।
सो अब अहिले चाहिँ हामीहरू त्यहाँ माथि गयौँ, सुकुटी खायौँ, अनि तल झरेर फेरि सेकुवा खाने कुरा भयो। फेरि त्यही तलको ठाउँमा बसेर सेकुवा खाएर अब हामी 6:42तिर निस्किरहेको छौँ त्यहाँबाट। अब घर कति बजी पुगेला? अब पुगिन्छ,
हामी त त्यस्तै 7 बजे पुग्छौँ।
हामी पुगिन्छ घर छिट्टै। अब तल झर्दैछौँ,
होइन 10 मिनट ल तीर्थ, मलाई 10 मिनट they साला, तेरो रुममा पुऱ्याइदिन्छु मैले।
तल झरेर छौँ हामी चाहिँ। सर्टकट बाटोहरू दाइहरू उताबाट जानु, हामी यो बाटो झऱ्यौँ। सो अब त्यही हो, माथि कालुबाँडोबाट झर्दाखेरि कति 8 बजिसकेको थियो, लास्टै थकेर आइरहेको थियो, त्यही भएर म सुतेँ। अब यही भ्लगमा भोलिको भ्लग पनि मिक्स भएर आउँछ, so stay in the video. म हजुरलाई भोलि भेट्छु, बाई बाई। यो अर्को दिन हो, अब हामी एयरपोर्ट गइरहेछौँ। यी अब आमाहरू युएस गइरहनु भएको, त्यही भएर आमाहरूलाई छोड्न हामी एयरपोर्ट गइरहेछौँ सबजना टोली। त्यही हो, म बाटोमा भेट्छु, बाई बाई। अहिले चाहिँ हामीहरू एयरपोर्टलाई अहिले निस्किसक्यौँ हामीहरू अनि दाइहरू। त्यही हो, अब एयरपोर्ट गएर हामीहरू झोला सोला बोक्नुपर्छ। त्यही हो, अब हामीहरू हिँडाएर त आयौँ, तर अब इन्टरनेसनलमा पनि भाउजूले पार्किङ छ भन्नुभयो बाइकको, हामीलाई थाहा छैन, त्यही भएर हामी कुरेका छौँ। दाइहरू आउनु भएको छैन, दूर दूरसम्म हुनुहुन्न, के भन्न छ?
अब मलाई त त्यस्तो केही भन्नु छैन, रुपेश दाइले एकदम ढिला गर्नुहुन्छ होइन, काठमाडौँमा चलाउँदा किन हो। अब उहाँलाई बुटोल परासीतिरको अब हुन्छ नि एक्सपिरियन्स होला, अब यता छैन, 5-6वटा रेड लाइटमा अड्किनु भएको होला, त्यही हो कुरिरहनु परिरहेछ हामीलाई पनि। पेट्रोल बचत गर्नुपर्छ होइन, अब बिस्तारै बिस्तारै आउँदा त पेट्रोल खर्च हुन्छ, यस्तो नगर्नुपर्ने कि दाइले।
त्यही हो, अब हामीलाई पार्किङ कहाँ हो थाहा छैन, त्यही भएर अब कुर्नुपर्छ जति मिनट लागे पनि। दूर दूरसम्म हुनुहुन्न रुपेश दाइ फेरि। अब एयरपोर्टमा जाऊँ भने कहाँ राख्ने बाइक थाहा छैन, हामीलाई थाहा भएको डोमेस्टिकमा मात्र हो।
हामीले अघि भर्खर पेट्रोल हालेर आएको होइन, साला भाउ यति महँगो बढिसक्यो, साला 500मा खालि 2 खुट्टी मात्रै आउँछ कि।
पेट्रोलको भाउ नि बढेर तनाव छ दाइलाई।
तनाव छ यहाँ साला, कमाइ छैन यहाँ आफ्नो होइन, बाहिर जानु छ त पेट्रोलको भाउ यस्तो महँगो, साला हिँड्ने कसरी हामी।
त्यही हो, पार्किङ छैन, दाइ हुनुहुन्न, हामी कुर्ने। अब 12 घन्टाको पर्खाएपछि बल्ल आउनुभयो रुपेश दाइ।
Man with orange helmet, man with orange helmet.
हो, अब हामी रुपेश दाइको पछि पछि पार्किङतिर गइरहेको छौँ, अनि पार्किङमा बाइक राखेर एयरपोर्टतिर जान्छौँ। ठुलो आमा आउनुहुन्छ झोला लिएर, झोला ओसार्छौँ, त्यही गर्न आएको हामी त। ओ दाइ यही हुनुहुन्छ, अझै बिस्तारै चलाइरहनु भएको छ यार। Finally we have arrived.
रुपेश दाईको टिका मेटाउने काम चलिरह।
राजु हुनुभयो। यताबाट जाऊँ न, यताबाट नागेर जाऊँ।
त्यही हो, अब जान्छौँ हामी, ठुलो बाबाहरूले कुर्छौँ, ठुलो बाबाको देखिरहनु ठेगान छैन।
ए
यहाँ टोली
अब इसिकालाई छोड्न आउँछ, तल छोड्न आउँछ, उहाँ छोड्न आउँछ। हामी तिनैजनाको छोड्न आउँछ।
त्यही काम हो मेरो।
अब ओ यो साथ त एकछिन काण्डै काण्ड गर्छु कि केही कुरा राम्रै
अब हामीहरूले आमा र बुवालाई
त्यता हिँड्न फुटपाथबाट।
बोर्डिङको लागि छोडिदियौँ, व्हिलचेयरले लिएर गइरहेछ। अब आज चाहिँ हामीहरूको बास भाउजूको घरतिर हुन्छ, रुपेश दाईको ससुराली होइन। केही भन्नु छ हजुरलाई?
रुपेश दाईको ससुराली, हाम्रो पनि ससुराली त्यही हो,
त्यही हो। अब चाहिँ हामी जान्छौँ, बाइक लिन्छौँ अनि चलिदिन्छौँ।
चलिदिन्छ
अहिले भीषण पानी पर्न लाग्छ, हामीसित रेनकोट छैन।
साला।
दाई वाटरप्रुफ ज्याकेट, म हाफ सर्ट।
होइन ओए, तर भिज्यो भने त साला घरै जानुपर्छ यार, नत्र भने त मिल्दैन। भिज्यो यो भनेपछि
म ध्वस्तै भिज्नेवाला छु आज होइन, देखिसकेँ। पानी सुरु भइसक्यो होइन,
साला।
या जुगाड पानी सुरु भइसक्यो। फेरि यो फोनमा किन वेदर क्लियर देखिरहेको थाहा छैन मलाई, तर पानी भयङ्कर परिरहेको। त्यही निस्किन्छ भाइ बिस्तारै। हाम्रो ग्याङमा तिनैजनाले फुलबाउले कपडा लाउनु भएको छ, तर म यहाँ एक्लै यहाँ हाफ लाएर हिँड्न छु। मलाई लास्टै जाडो भइरहेछ, पानी भयङ्कर परिरहेछ। अब म उहाँ घरसम्म पुग्ने बेला चाहिँ मेरो हालत के हुन्छ त्यो देख्ने नै हुनेवाला छ। त्यही हो, पानी चाहिँ हल्का कम भएको जस्तो छ, भयङ्कर पर्नलाई हो कि के हो थाहा छैन। त्यही हो, अब पानी पर्न चाहिँ परिरहेको छ, भयङ्कर पानी परिसक्यो। हामी ओत।
मलाई यो वाटरप्रुफ भनेर बेच्न बेच्यो होइन, तर हेरी आएको छैन। पानीमा वाटरप्रुफमा कमी केही छैन, हल्का चिसो लाग्छ त्यही हो।
तल अब तैँले जेसुकै भनेर बेचे पनि तोरी तेरो तल। अब हामी चलिसकेको छौँ, त्यहाँ प्लेन उडिसकेको छ, यहाँ दाइहरू हुनुहुन्छ।
त्यो प्लेन होइन बे, त्यो प्लेन होइन।
अरे भनेको नि प्लेन त प्लेनै हो नि।
अरे प्लेन प्लेन हो, उसलाई आफ्नो एउटा तनाव भइसक्यो। रुपेश दाईको कपडा दुख्दो रहेछ भनेर आज
पानी कम भयो, हामी चलिसक्यौँ। यतै हो, एयरपोर्टको ब्याक साइडमा छौँ हामी।
तर साला पानी पर्दाखेरि पनि यस्तो रोड मोड छ नि, रेन मोडमा गर्नुपर्छ साला। खिचिँदै ओहो हेर्न छिटा मारेको रुपेश दाईले।
बिस्तारै बिस्तारै मेरो मुखमा आइरहेको रुपेश दाइको छिटा डाइरेक्ट फेस कन्ट्याक्ट।
तर हेर रेन मोडमा गर्नुपर्छ होइन साला, जति कुदा जे गर्छु सिधै सुक्दिन्न यो बाइक।
ए बाटो ध्वस्त आइसकेको छ फेरि।
म बचाइहाल्छु नि, टेन्सन नलिन।
अब हामी जान्छौँ रुपेश दाईको कसकोमा, मम्मी कि के भाउजूको?
खै फुपाजु सुने जस्तो लाग्यो।
ए होला होला। अब त्यहाँ गएर टक्क चिया खानुपर्छ, जाडो भइसक्यो। सो अब अहिलेको अवस्थामा हामीहरू एउटा ठाउँबाट निस्किसकेको छौँ। अब हामी भाउजूको घर त गइरह होइन, भाउजूको घर त गइरह।
भाउजूको घर होइन, ठुलो मम्मीको घर।
अब हामी भाउजूको ठुलो मम्मीको घर गइरहेछौँ। अब त्यही हो, फेरि पानी पर्ला जस्तो, त्यही भएर हामी चारैजना सेफ्टी लगाइरहेछौँ होइन।
Safety gear.
अब त्यही हो, रेनकोट लगाइरहेछौँ। दाइ पुरा बाइक चलाइरहनु भयो।
अरे भाइ पेटमा यस्तो भइदियो छ यति परि अब एकजना ठुलो गयो भने बाहिर आउला जस्तो होइन।
यतिको त मैले जिन्दगीमा खाएको थिइनँ अहिलेसम्म होइन, कि कसो?
सानो सानो ज्वाइँ रे हामीहरूलाई भन्नु पऱ्यो।
सानो दामा
अब त्यो रिलेसन लाउने हो भने त अब रुपेश दाई हाम्रो साडु दाई भन्न मिल्छ कि जस्तै यहाँ हल्का अब रिलेसन कन्फ्युज हुन लाग्छ कि।
त्यही हो।
अब हामीले दाई भन्ने कि साडु दाई भन्ने कि रुपेश दाईलाई होइन।
अब हामीहरू चाहिँ भाउजूको ठुलो मम्मीकोमा गइरहेछौँ, पानी पर्ला जस्तो भइरहेछ। मेरो बल्ल जाडो हल्का कन्ट्रोलमा आइरहेछ, यतिको बोल्न सकिरहेको छु म होइन। अघि नै वाइल्ड जाडो भइरहेको थियो मलाई।
भाइ होइन, हल्का कुदाउनु पर्छ अनि बल्ल सुक्छ कि कपडा पनि।
हो हो, कुदाउनु पर्छ। अब यहाँ फेरि जाम परिसकेको छ, वेदर त्यस्तै छ, झन् ठुलो पानी पर्ला। या बाई। अब अहिले हामीहरू पशुपतिनाथ एरियामा आइसकेको छौँ। यहाँ हनुमानको मन्दिर छ एउटा।
सिद्धेश्वरी एरिया। अब यहाँबाट भाउजूको घर जाने हो जस्तो लागिरहेको छ हेर्दा। अब हेरौँ के हुन्छ। अहिले फिलहालको लागि त जाम छ क्यारे, फाल्तुको केही छैन, फाल्तुको जाम भइरह।
साला एउटा गाडी पनि अट्ने लेन छैन क्या यो, एउटा साला गाडी अट्ने नि लेन छैन क्या यो त।
त्यही त, फाल्तुको जाम छ अहिले यहाँ। हामी चाहिँ यता जाने हो अरे। खै कहाँ लैरहनु भयो?
साला हामीलाई पशुपतिनाथ बेच्न त आउँदैन होइन।
कहाँ हो यो? के भयो?
जान पर्ने छ, उहाँ कहाँ लिएर आएको छ? पेट्रोल छैन?
बाट गलत बाटो,
पेट्रोल त छ,
गलत बाटो घुमिरहेको छौँ हामी। ए भगवान्, त्यही म सोचिरहेको छु कुन मन्दिरभित्र छिराइरहनु भयो।
पेट्रोल सकेन भने
त्यही त, सिद्धेश्वरी मन्दिर जाने बाटोमा छिराइदिनुहुन्छ यार बाइकलाई।
हामी जानु कता हो? उता उता, ब्याक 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 फर्का, ब्याक फर्का।
ब्याक फर्काउने रे। अब के भइरह यहाँ, केही समझमा आइरहेन मेरो।
ओहो भाइ, हामीलाई पेट्रोल चाहिँ लास्टै खर्च हुन्छ यार,
त्यही त, गलत बाटो, गलत बाटोमा यार। हेर्नु न, गफको चक्करमा गलत बाटो छिराइदिनु भयो।
पेट्रोल खर्च हुन्छ साला लास्टै। तिन तिन तातिन थालिसक्यो यसको त। अब के रेकर्ड गरिरहेको छु?
पहिले डराउनु दिइरहेछ। त्यही हो, सबै काम सक्यो, हिजो रमाइलो गरियो, अब घरतिर फर्किँदैछ। कति धेरै खाइदिएँ मैले। हिजोदेखि खाएको खाइ खाएको खाइ बिहान त्यस्तैदेखि।
हिजो मेरो के भन्छ मेडिकलको अपोइन्टमेन्ट गर्दा पनि 184 किलो, होइन? अहिले अनि त्यहाँ हिजो साँझ नापेको त 84 भइसकेको के। तर अराउन्ड 3 केजी एक दिनमै त्यो साह्रो बढेको भनौँ ल।
त्यही हो, हिजो भयङ्कर खाइयो हामीले।
अब कति खाइयो इमेजिन गर्नु हो अब।
त्यही त, अब घरतिर जाँदैछौँ। त्यही अब नेक्स्ट भ्लगमा भेट्छ हजुरलाई, बाई बाई। के भइरहेको त्यहाँनिर गाइज? टेक्वान्डो सिकाइँदैछ स्काई ब्रिजमा। जे पनि हुन्छ नेपालमा।